कसै गरी हत्या चोरी व्यभिचार गर्नुहुन्न, कसै गरेर नै, के गरेर पनि है, कसै गरी हत्या चोरी व्यभिचार गर्नुहुन्न, सांसारिक देवताका शरणमा पर्नुहुन्न। जोसमा त होस पनि गुम्न सक्न याद राखे, जोसमा त होस पनि गुम्न सक्न याद राखे, चुक्ली व्यर्थै तिखो झुटो बोल्न अलि सर्नुहुन्न, सांसारिक देवताका शरणमा पर्नुहुन्न। सुख शान्ति आनन्द त प्राप्त गर्नै पर्ने हुन्छ, लोभी हानी मिथ्या पापले जीवनलाई टर्नुहुन्न, सांसारिक देवताका शरणमा पर्नुहुन्न। बाधासँग तर्सिएर पुण्य कर्म नछाड्नु है, बाधासँग तर्सिएर पुण्य कर्म नछाड्नु है, लाभ मिल्छ भने पनि अकुशलता छल्नुहुन्न, सांसारिक देवताका शरणमा पर्नुहुन्न। यति भन्दै आजको लागि यसै म टुङ्ग्याउन चाहन्छु। र लास्टमा हामी सबैले आज जे जे कुराहरू शरणगमनको कुरा गऱ्यौँ, सांसारिक देवताको शरण पर्नुहुन्न, जीवनको सुख शान्ति चाहिन्छ भने जीवनलाई मिथ्या लोभी हानि भावनाहरू त्याग्नुपर्छ। यी यस्ता कुराहरूलाई चाहिँ हामीले जीवनमा पालन गर्नु। यो सुन्दा रमाइलो छ, सजिलो छ, तर व्यवहारमा पालन गर्न गाह्रो छ। यसैले गर्दाखेरि सजिलोसँग दुःख आइदिन्छ है। यसैले यो कुरा बुझ्ने र यसलाई चाहिँ लगेर यहाँहरूले थुपार्ने होइन, कहीँ टेबलतिर कहीँ उयोतिर राखेर खै कुन जमानामा एकजनाले के दिएको थियो भन्ने गरेर राख्ने चाहिँ होइन। यहाँ जे चिज तपाईँहरूले पाउनु भएको छ त्यो चाहिँ यदि कदम कदाचित यदि पुण्य कर्म हाम्रो छ रहेछ भने पछि कहीँ न कहीँ नमऱ्यो है, यो अनित्यले मृत्यु आफूमाथि बसेन भने तपाईँहरू पक्कै भेट्ला। भेट्ने बेलामा पनि फेरि मैले यो सोध्नेछु, तपाईँहरूले यो पढ्नुभयो यो भित्र के छ भनेर चाहिँ म सोध्नेछु। त्यसैले यो कुरालाई विचार गर्नुभयो र यहाँहरू सबैले यसलाई अध्ययन गरिदिनु होला। र अन्तिममा आज जे जति कुराहरू कुशल कुराहरू भएको छ, कुशल शुभ समाचारहरू हामीले सुन्न पाएका छौँ, यो सबै पुण्यको कर्मको कारणले भएको हो। जस्तै अब यो कागबेनीको जुन धामको कुरा चाहिँ हाम्रो एसपी सरले गर्नुभयो, यहाँहरू पनि जानुहोला। अब त्यसको लागि अब त्यो एकदमै ठुलो तीर्थ हो। तीर्थमा तपाईँ पाइला टेक्नु भनेको नै आफ्नो दोषहरू अकुशलताहरू चाहिँ मेटाउँदै कुशल वृद्धि गराउनु पनि हो। यही यस्ता खालका विभिन्न लाभहरू प्राप्त हुन्छन् र तपाईँहरू त्यहाँ पनि दर्शन गर्न जानुहोला। र साथमा अन्तिममा अब यहाँहरू सबैजनाले हामीले जे जति कुशल कर्म गरेको रहेछ भने त्यो चाहिँ सम्पूर्ण प्राणीहरूको जुन के भन्छ सुख प्राप्तिको लागि हेतु बनेर जाओस्, या उनीहरूमा सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्ति होउन्, सुख प्राप्ति होउन् र सबैले चाहिँ क्लेश त्याग्न सकुन्, बुद्ध हुन सकुन् भनेर चाहिँ हामी परिणामना गर्दै आजको कार्यक्रमलाई यही राख्छौँ। र अन्तिममा विशेष गरेर यहाँ मलाई आउनको लागि, यहाँसम्म ल्याउनको लागि धेरै सहायता गर्नुहुने र मलाई खबर लिएर आउनुहुने, एक महिना अगाडिदेखि नै सूचना दिँदै बारम्बार सम्झाइरहनुहुने हाम्रो एसपी सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। निरन्तर लागि पर्नुहुने हाम्रा सम्पूर्ण आमाहरूको धेरै, फेरि आमाहरूलाई मैले व्यवस्था गरेको छैन, आमाहरूको कारणले गुम्बा अहिले यहाँ भएको छ भने भोलि आमाहरूकै कारणले गर्दाखेरि यो गुम्बाले धेरैलाई चाहिँ फाइदा पुर्याएको, धेरै ठाउँमा चाहिँ धर्म प्रचार भएको, बुद्ध शासनलाई चाहिँ फैलाएको चाहिँ मैले देख्न पाऊँ, यो पनि मेरो कामना। र आमाहरूले धेरै राम्रो काम गर्नुभएको छ, यसलाई नछोड्नु होला, निरन्तरता दिनुहोला। तपाईँहरूको जीवन चाहिँ एकदमै सुखमय हुन्छ, सम्पूर्ण कुराले सुसम्पन्न हुँदै जान्छ भन्न चाहन्छु। र सबैजनालाई फेरि बाउहरूलाई छुट्यायो भन्दा यहाँ धेरै घुमाउनेदेखि लिएर यताउता लानेदेखि लिएर धेरै कुराहरूमा सहायता गर्नुभएको चाहिँ हाम्रो यहाँको उपाध्यक्षज्यू बाउ र सहित हाम्रो एसपी सर पनि मेरो बाउै हो र अरू हाम्रो यहाँको बाउहरू जे जति सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई पनि मेरो हृदयदेखि नै आभार र धन्यवाद साधुवाद प्रकट गर्न चाहन्छु। धन्यवाद भन्दै अन्तिममा हामी मोह गर्छौँ है। जय।